नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, म छोटो फेसबुक लाइभमा उपस्थित भएको छु। कार्यक्रमबारे भोलिको विशेष चाहन्छु। आज विविध विषयहरू हामीले राखेका छौँ। आज हामीसँग विभिन्न व्यक्तिहरू जोडिन लाग्नु भएको छ, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्छौँ। विशेष गरेर कोरोना सङ्क्रमणबाट अस्पतालबाट उपचार भई घर जानुभएकी एकजना नेपाली हुनुहुन्छ जो लन्डनमा बस्नुहुन्छ, भगवती राणाबाट। उहाँसँग कुराकानी गर्न गइरहेको छु आज म। हुन्छ, उहाँको सङ्क्रमण हुँदाखेरिको अनुभव कस्तो रह्यो, के कस्तो कुरामा उहाँले विचार गर्नुभयो र लड्नुभयो र कसरी त्यसबाट उहाँ स्वस्थ हुन अझै उहाँको अनुभव अत्यन्त कामलाग्दो अनुभव रहन्छ। त्यसबारेमा पनि आज उहाँसँग म युकेबाट, लन्डनबाट, सायद उहाँ लन्डन बस्नुहुन्छ, लन्डनबाट प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्ने कोसिस गर्न खोजिरहेको छु। आजको कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री गगन थापासँग पनि कुराकानी गर्ने गरेका छौँ। आजकै कार्यक्रममा अन्य विभिन्न इटलीमा रहेका नेपालीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। धेरै विषयहरू छन् आज कार्यक्रममा, यहाँलाई जानकारी गराउनु पर्ने र त्योभन्दा पनि भोलि दिनभरि हामी भोलि बिहान राति 10 बजेसम्म गर्न गइरहेका छौँ। धेरै मानिसहरू ठाउँ ठाउँमा आपतमा परेको, अप्ठ्यारोमा परेको, खानेकुरा किन्न नपाएको, बाटोमा अड्किएको, बोर्डरमा अड्किएको लगायतका यावत समस्याहरू लिएर हामीलाई कल गर्न लाग्नु भएको छ। यस अर्थमा हामी एउटा पुलको काम गर्ने विचार गरिरहेका छौँ। हामीले तपाईँको समस्या लिएर तुरुन्तै सम्बन्धित निकायलाई खबर गरी तपाईँलाई जवाफ दिनका लागि भोलिको कार्यक्रम बिहान 10 देखि राति 10 बजेसम्म म अनवरत सञ्चालन गर्नेछु। हाम्रो टिम अनवरत रूपमा यसमा लागि पर्नेछ। होल टिम भोलि 10 देखि राति 10, बिहान 10 देखि राति 10 सम्म लागि पर्नेछ। स्पेसल एपिसोड अफ सिधा कुरा जनतासँग तपाईँमा समर्पित, तपाईँलाई मद्दत गर्नको निमित्त यो अप्ठ्यारो परिस्थितिमा तपाईँका लागि हामीले केही गर्न सकेछौँ भने हामी त्यसको लागि कोसिस गर्न खोजिरहेका छौँ। कृपया भोलि दिनभर मैले यसभन्दा अगाडि गरेको पोस्टमा नम्बरहरू रहेका छन्, ती टोल फ्री नम्बरहरू हुन्, ती नम्बरहरूमा कल गरेर हामीसँग जोडिनुहोस्। तपाईँको समस्या हामीलाई बताउनुहोस्, तपाईँको समस्या सम्बन्धित ठाउँमा पुर्याएर तपाईँलाई मद्दत गर्न हामी कोसिस गर्नेछौँ। कृपया यो सन्देश धेरैभन्दा धेरै सेयर गरेर मद्दत गरिदिनु होला। भोलिका लागि 10 बजेदेखि 10 बजे, राति 10 बजेसम्म ननस्टप अल डे भोलि विशेष एपिसोड छ। अहिले म यति भन्दै बिदा माग्छु। आजको कार्यक्रम नछुटाउनु होला, एकदमै काम लाग्ने विषयहरू छन्, विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ, नछुटाउने प्रयास गर्नुहोला। अहिले म बिदा चाहन्छु। नमस्ते।